पिसाबको कलर पहेँलो हुन्छ, तर पहेँलो बाहेक अन्य कलरहरू देखियो भने चाहिँ के समस्या हुनसक्छ यहाँहरूलाई बताउनेछु। पिसाबमा चाहिँ पहेँलो कलर चाहिँ युरोक्रोम भन्ने एउटा सब्सटेन्सले गर्दा हुन्छ र नर्मली चाहिँ येल्लोदेखि एम्बर कलरसम्मको चाहिँ भेरिएसन हुन्छ। एम्बर कलर भने चाहिँ येल्लो र ओरेन्जको बिचको कलर हो। त्यतिमा चाहिँ भेरिएसन हुनसक्छ। क्लियर पिसाब देखियो भने चाहिँ यहाँहरूले पानी धेरै खाएको हुनसक्छ, डायबिटिस इन्सिपिडस हुनसक्छ, क्याफेन या एल्कोहल इन्टेक धेरै भएको हुनसक्छ, या कहिलेकाहीँ चाहिँ क्रोनिक इन्टरस्टिसियल नेफ्राइटिस भनेर किडनीको एउटा समस्या हुनसक्छ। अर्को चाहिँ ओरेन्ज खालको पिसाब देखियो भने चाहिँ यो चाहिँ पिसाब कन्सन्ट्रेट भए बेला देखिन्छ, जस्तै ज्वरो आएको बेला देख्न सकिन्छ, डिहाइड्रेसनमा देख्न सकिन्छ र बिहान उठ्न साथैको पिसाब चाहिँ ओरेन्ज कन्सन्ट्रेसनले गर्दा हुनसक्छ। अर्को चाहिँ ग्रिन खालको पिसाब यो आयो भने चाहिँ स्युडोमोनास भन्ने एउटा ब्याक्टेरियाको इन्फेक्सन हुनसक्छ र कहिलेकाहीँ क्लोरोफोम कुनै प्रकारले कन्टामिनेसन भयो भने पनि हुनसक्छ। अर्को चाहिँ पिङ्कदेखि रेड, पिङ्क टु रेड भयो भने चाहिँ यसले चाहिँ रगत गइरहेछ भनेर जनाउँछ, जस्तै आरबिसी भयो, हेमाट्युरिया, हिमोग्लोबिन युरिया, पोर्फाइरिया जस्ता केसेसहरूमा देखिन्छ। ब्राउन ब्ल्याक देखियो भने युरिन चाहिँ यो चाहिँ मेथहेमोग्लोबिन युरिया या एल्काप्टन युरिया भन्ने कन्डिसनमा देखिन्छ भने फाइनली मिल्की खालको पिसाब देखियो, सेतो देखियो भने पसेल धेरै भएको हुनसक्छ, फ्याट हुनसक्छ या सिस्टिन युरिया पनि हुनसक्छ।